जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर रहेछ। मेहनत गरे चित्र, अल्छी गरे विचित्र। जीविकोपार्जनका लागि पाउरोटी बेच्दा बेच्दै 14 वर्षको उमेरमा साथीभाइसँग भारत गएर भाँडा माझ्दा माझ्दै आफ्नो लगावले खाना पकाउनतिर लागेर आफ्नो त्यही खाना पकाउने सिपले लन्डनमा काम गरिरहेका र हाल मास्टरसेफ प्रोफेसनल युके 2020 को सेमिफाइनलमा पुगिसकेका सिराहा जिल्लाको कर्जन्हाका 35 वर्षीय सन्तोष शाह संसारभर नेपाली परिकारहरू चिनाउन र चखाउन आफू लागि परेको र जीवनको उद्देश्य बनाएको बताउनुहुन्छ। आज यही विषयमा केन्द्रित रहनेछौँ, हामी सँगै रहनुहोला। 5 वर्षकै कलिलो उमेरमा बुबा गुमाएका दुई दिदीबहिनी र 5 दाजुभाइ मध्येका कान्छा सन्तोषको बाल्यकालको धेरै समय आमासँगै बित्यो। आर्थिक अवस्था निकै नाजुक रहेका कारण घर खर्च चलाउन साइकलमा झोला र पाउरोटी बोकेर घर घर पुगेर बेच्दा बेच्दै 14 वर्षको उमेरमा साथीभाइहरूसँग रोजगारीका लागि भारत पुगेका उनी त्यहाँ भाँडा माझ्ने कामबाट आफ्नो पहिलो वैदेशिक पेसाको सुरुवात गरेका हुन्। कक्षा 10 सम्म गाउँमै पढेका उनले भारतमा काम गर्दै सूर्या कलेज अफ होटल म्यानेजमेन्टबाट डिप्लोमा गर्दै भारतमा एक दशकको अनुभवपछि सन् 2010मा कामको अनुभव र अगाडि बढ्ने चाहनाले उनलाई लन्डन पुर्यायो। त्यहाँको विभिन्न रेस्टुरेन्ट र तारे होटलको काम र अनुभवी सेफहरूसँगको अनुभवले उनको पाककलामा विविधता थपिनुका साथै भएको कला पनि निखारिँदै गयो। हाल सिनेमन कलेक्सन लन्डनमा हेड सेफ रहेका सन्तोष अहिले मास्टरसेफ प्रोफेसनल युके 2020 का जजहरूलाई आफ्नो पकवानहरूले प्रभावित गर्न सफल छन्। उनको यो पेसाप्रतिको लगाव चाहिँ भारतमा भाँडा माझ्दा माझ्दै सेफहरूको कपडा र खानामा उनको रुचिले आकर्षित गरेको बताउँछन्। आफ्ना दाईबाट प्रभावित नेपाली मुलुकका ब्रिटेनमा बसोबास गर्ने सन्तोष बीबीसीबाट प्रसारण हुने विश्वकै प्रतिष्ठित हस्पिटालिटी क्षेत्रको TV reality show master chef professional UK प्रतियोगिता 2020 को 16औं संस्करणको सेमिफाइनलमा पुगेका छन्। यो प्रतियोगिताको इतिहासमै सन्तोष पहिलो नेपाली सेफ हुन् र यो संस्करणमा उनी एकमात्र एसियन मुलुकका हुन्। आफूले यसअघि सँगै काम गरेका मिसेलिन स्टार सेलिब्रेटी सेफहरूबाट सिकेको व्यावसायिक सिप र अनुभव नेपाली खाना प्रवर्धनमा सदुपयोग गर्ने विचार छ उनको। इन्डियन क्विजिनका लागि जुन तहमा काम गर्ने अवसर पाए, नेपाली खानालाई पनि त्यही तहमा पुर्याउने सपना छ उनको। नेपाली क्विजिनबाट मिसेलिन स्टार प्राप्त गर्ने पहिलो नेपाली सेफ बन्ने उनको अठोट छ। 5 वर्ष नेपालका विभिन्न क्षेत्रका खानाहरूको बारेमा विस्तृत अध्ययन अनुसन्धान र प्रयोग पश्चात यो प्रतियोगिताको जजहरू सामु प्रस्तुत गरिरहेका उनले नेपाली खानाका परिकारहरूलाई विश्वमाझ परिचित गराउने लक्ष्य लिएका छन् र अबको एक वर्षभित्र लन्डनमा नेपाली रेस्टुरेन्ट खोल्ने योजनामा छन् सन्तोष। क्वार्टर फाइनलमा सन्तोषले स्टार्टरमा टिमुर स्पाइस अक्टोपस, सिस्नु र आलुको तरकारी, भाङ्गोको चटनी र कर्कलाको पातको परिकार बनाएका थिए भने मेन कोर्समा उनले पोलेको भेडाको मासु, खसीको झोल, बेथेको साग, गहुँको रोटी र माछा, तामाको अचार लगायत परिकार बनाएर प्रदर्शन गरेका थिए। उनले बनाएको करेलाको चटनी चाख्दै स्टार सेफ मोनिकाले एउटै चटनीभित्र 5 प्रकारको स्वाद भएको भन्दै स्टार चटनीको उपाधि पनि दिएकी थिइन्। हामीले आज मात्रै सेफ सन्तोषसँग गरेको कुराकानीमा उहाँले अब सेमिफाइनलका लागि धेरै तयारी गरिरहेकोमा सम्भवतः हिमाली खाना पस्कने जानकारी हामीलाई दिनुभएको छ। प्रतियोगिताको जित हार भन्दा नेपाली खानालाई प्रतियोगिता मार्फत विश्वमाझ राख्नु आफ्नो उद्देश्य रहेको बताउने उनी अब नकआउट चरणमा छन्। खाना मार्फत नेपाल चिनाउन लागि परेका यी कर्मवीरलाई हाम्रो पनि शुभकामना र उनले यस प्रतियोगिताको पनि उपाधि उचालेको हेर्न पाइयोस्, साथै नेपालीको मन जित्न सफल भएकोमा बधाई पनि छ। तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला।
तपाईले यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।